हौ सेवारो नमस्ते, म विल्सन विक्रम राई, तक्मे बुढाको नाति, हजुरहरूको साथी। हजुरहरू हेर्दै हुनुहुन्छ B2 media network र संसारभरि छरिएर बस्नुभएको सम्पूर्ण नेपालीहरूलाई एउटै मात्र आग्रह, हामी जोडिन सक्छौँ तल भएको सब्सक्राइब बटन ठ्याक्कै थिचेपछि यहाँ हालेको राम्रा राम्रा कुराहरू, हँसाउने कुराहरू हजुरहरूलाई ठ्याक्कै किर्लिङ गरेर बज्ने पनि बटन छ, त्यो बज्ने बटन पनि थिच्नुहोला र लाइक सेयर सब्सक्राइब गर्नुहोला अनि कमेन्ट पनि गर्नु नानीहरू तलपट्टि नबिर्सिकन है, मसिसक्यो भने म पैसा दिन्छु।
नमस्ते अनि स्वागत छ तपाईँहरूलाई B2 media नेटवर्कको यस रमाइलो कुराकानी कार्यक्रममा। आज हामीसँग एकजना पाहुना त अवश्य पनि हुनुहुन्छ र उहाँको बारेमा भन्नुपर्दा चर्चित ड्रेस डिजाइनर उत्तम बनेपाली। आउनुहोस्, उहाँलाई कार्यक्रममा हामी स्वागत गरौँ। स्वागत छ उत्तमजी।
नमस्कार हैन,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अहिले केमा व्यस्त हुनुहुन्छ त?
अहिले चाहिँ भन्नुपर्दाखेरि चाहिँ बिचमा मैले चाहिँ एउटा फेसन इन्स्टिच्युट पोखरामा पनि स्टार्ट गरेको छु हैन। सेन्ट्रल फेसन हब भनेर चाहिँ त्यो इन्स्टिच्युट चाहिँ मेरो काठमाडौँमा पनि छ र त्यसकै ब्रान्च चाहिँ हेटौडामा पनि छ एउटा। र अहिले हालसालै के अरे करिब करिब 2 महिना अगाडि चाहिँ पोखरामा पनि त्यसको ब्रान्च चाहिँ स्टार्ट गरिरहेको छु। अनि म त्यसमा पनि अलिकति व्यस्त थिएँ। त्यसपछि आएर बिहाको सिजन थियो होइन, अनि अब वैशाख त बिहाकै सिजन हो होइन, बिहाको सिजनमा अलिकति व्यस्त भएँ। त्यसपछि एक दुईवटा फिल्ममा पनि व्यस्त भएको थिएँ होइन। एउटा चाहिँ करोडपति भन्ने एउटा हिन्दी र नेपालीमा जुन मुभी बनिरहेछ त्यो मुभीमा चाहिँ अस्ति बिचमा अलिकति व्यस्त थिएँ। अहिले चाहिँ अब नयाँ काम चाहिँ अब एउटा नयाँ मुभी पनि गर्दैछु। र अब अहिले चाहिँ अब म चाहिँ सेन्ट्रल फेसन हबलाई नै अलिकति फोकस गर्ने हिसाबले चाहिँ अगाडि लागिरहेको छु। यसको ब्रान्च चाहिँ मैले एउटा चाहिँ इटरीमा पनि खोल्ने चाहिँ अहिले विचार गरेँ।
पक्कै पनि राम्रो डिजाइनको ड्रेसहरू चाहिँ अब तपाईँहरूले छिट्टै इटहरीमा पनि लाउन पाउनुहुन्छ र यसरी बाहिर पनि ड्रेस डिजाइन गर्ने, मुभीमा पनि ड्रेस डिजाइन गर्ने, त्यसै गरी अब हामी लोकगीत पनि देख्छौँ, त्यसमा पनि तपाईँकै डिजाइनहरू धेरै देखिरहेको हुन्छौँ होइन। धेरै व्यस्त हुँदा पनि तपाईँ कसरी टाइम म्यानेज गर्नुहुन्छ सबैतिर भ्याउनुको लागि?
टाइम त मलाई अब मेरो यहाँ स्टाफहरू भाइहरूले पनि साथ दिन्छ होइन, त्यो त तपाईँलाई पनि थाहा छ होइन। कुनै दिन म नभएको बेलामा पनि तपाईँले भाइहरूसँग पनि लगिरहेको हुन्छ होइन, र भाइले पनि मिलाएर ल दिदी यस्तो राम्रो देखिन्छ भनेर उसले चाहिँ अलिकति ऊ दिइराखेको हुन्छ होइन। त्यसरी पनि म्यानेज गरिरहेको हुन्छ। तर अलिकति व्यस्त चाहिँ व्यस्तै हुन्छु होइन, टाइम चाहिँ अब दिनु सक्दिनँ होइन। अब त्यो तर पनि अब आफ्नो कार्य त गरिराख्नु नै पऱ्यो नि त, त्यो व्यस्तताको अभाव।
अब यति धेरै वर्ष भइसक्यो होइन, मिस नेपालदेखि लिएर धेरैवटा फेसन सोहरूमा अनि अब लोकगीतमा, मुभीमा तपाईँले ड्रेस डिजाइन गरिरहनु भएको छ। यसो विचार गरेर कहिलेकाहीँ चुज गर्नु पर्दाखेरि चाहिँ यो तिनवटा मध्येमा चाहिँ कुन चाहिँ चुज गर्नुहुन्छ, कुनलाई चाहिँ म बढी प्रायोरिटी दिन्छु जस्तो लाग्छ?
जेनरली भन्नुपर्दाखेरि मुभीहरू भन्दा पनि मलाई चाहिँ अब के छ भने मैले चाहिँ मेरो चाहिँ लोक कलाकारहरू, लोक गायक गायिकाहरू चाहिँ मसँग अब धेरै नै प्रभावित हुनुहुन्छ होइन। धेरै नै अब जस्तो हाम्रो तिजका गायिकाहरू उत्तम दाई भनेपछि एकदम धेरै खुसी हुन्छ, दाईले चाहिँ राम्रो गरिदिन्छ मलाई। किनभने अब गायिकाहरू अब हिरोइनहरू जस्तो हुँदैन, उनीहरूको फिगरहरू अलिकति चाहिँ अब हेल्दी हुन्छ होइन, अलि मोटो हुन्छ होइन। उनीहरू चाहिँ मैले कसरी चाहिँ उनीहरूलाई दुब्लो होइन फ्रेममा चाहिँ राम्रो देखाइदिन सक्छु भनेर उनीहरूले मतलब मैले गरेको क्रिएसनहरूमा उनीहरू दुब्ली राम्री देखेको हुनाले पनि सायद मलाई धेरै माया गरेको होला, मलाई भन्दा मेरो डिजाइनलाई माया गरेको होला होइन। उहाँहरू आउनुहुन्छ। अनि धेरै चाहिँ भन्ने हो भने मेरो चाहिँ लोक गायिका गायक भन्दा पनि गायिकाहरूपट्टि चाहिँ एकदम धेरै राम्रोसँग प्रायोरिटी।
भनेपछि लोकगीतलाई नै उहाँले लोक गायिकाहरूलाई, लोक क्षेत्रमा लाग्नुभएका उहाँका गायिकाहरूलाई नै बढी प्रायोरिटी दिनुहुँदो रहेछ। र अर्को एउटा पनि के कुरा पोइन्ट गर्नु भने मोटो हुनुहुन्छ भने उत्तम क्रिएसनको ड्रेस लाउन है उहाँले दुब्लो देखाइदिनुहुन्छ अरे। र फिल्मको कुरा गर्नुभयो होइन, आजकल त धेरै फिल्ममा पहिलोभन्दा पनि अहिले आएर चाहिँ डिजाइनर ड्रेसहरू लगाउने भइरहेछ होइन। अहिले नयाँ कुन कुन प्रोजेक्टमा गर्दै हुनुहुन्छ?
मैले भर्खरै सकिएको चाहिँ तपाईँको करोडपति भन्ने सकेँ होइन। त्योभन्दा अगाडि चाहिँ हाम्रो मङ्गलम छविराज ओझाको होइन। अनि अहिले नयाँ एउटा प्रोजेक्टमा चाहिँ कुरा भइरहेछ होइन, मैले अब फाइनल गरेको छैन। उनीहरूको अब थिम के छ कस्तो छ होइन, बजेटिङ के छ होइन, त्यो हिसाबमा हेरेर चाहिँ गर्ने भन्ने विचार।
नायिका नायकहरूलाई, गायिका गायकहरूलाई त धेरै ड्रेस डिजाइन गरिदिनुहुन्छ। मैले यहाँ देखेको पनि छु, डक्टरहरू आउनुहुन्छ होइन, विभिन्न प्रोफेसनको मान्छेहरू आउनुहुन्छ। आफ्नो परिवारलाई चाहिँ होइन, हाम्रो भाउजूलाई चाहिँ कतिको डिजाइन गरिदिनुहुन्छ तपाईँ ड्रेस?
जेनरली भन्नुपर्दाखेरि मेरो मिसेस चाहिँ अलिकति क्याजुअल ड्रेसहरू धेरै मन पराउने भने उसले ज्यादा रेडिमेडै किनिराखेको हुन्छ। तर पार्टीवेयर चाहियो भने चाहिँ होइन, उसले अब पार्टीवेयर ड्रेस चाहिँ हाम्रोमै नै म डिजाइन गरिदिन्छु। र अब मेरो मिसेसको बानी कस्तो छ नि, एउटा डिजाइनको ड्रेस एउटा पार्टीमा लगाएछ अर्कोपल्ट नलाउने छैन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ होइन उसले अब उसको अब मान्छेको आफ्नो आफ्नो चोइस हुन्छ होइन। मेरो मिसेस चाहिँ अलिकति के छ भने उसलाई अलि झकी झकाउ झालाक झिलिक टाइपको डिजाइनहरू मन पराउँदैन होइन, सायद बुढाको धेरै देखेर हो कि क्या।
र कहिलेकाहीँ यस्तो हुन्छ कि हुँदैन, तपाईँले भाउजूको लागि चाहिँ स्पेसली कस्तो राम्रो खालको ड्रेस होइन सोचेर बनाइरहनु भएको, अनि भाउजूले चाहिँ छ्या यो के बनाएको चाहिँ भन्ने गर्नुभएको छ कि छैन?
होइन, त्यो त मेरो फ्यामिलीमा भन्दैन, किनभने मेरो फ्यामिलीमा मेरो के अरे मिसेस मात्रै होइन, मेरो छोरीहरू पनि भन्छ क्या, कुनै पनि रेडिमेड डिजाइनहरू पनि लिनु पर्दाखेरि पहिला मलाई लाएर देखाउँछ क्या, किनभने बाबाको के अरे सेलेक्सन चाहिँ राम्रो हुन्छ, किनभने यो चिज पछि मैले घरमा लगेर लाएर हेर्दा चाहिँ राम्रो देखिन्छ भन्ने उनीहरूलाई थाहा छ होइन। अनि सबभन्दा पहिला मलाई देखाउँछ, उसको मामुलाई देखाउँदैन क्या। अनि मलाई देखाएर बाबा कस्तो देखियो भनेर सोध्छ होइन। अनि सोधेपछि मात्रै मैले डन गरेपछि अनि उनीहरूले लिन्छ क्या। त्यो चाहिँ कस्तो छ भने उनीहरू म प्रति चाहिँ बिलिभ छ होइन, किनभने एउटा उसको बाबा डिजाइनर हो होइन, उसको अब उनीहरूको चाहिँ शरीरको बनावट हेरेर चाहिँ कुन डिजाइन राम्रो देख्छ कस्तो देख्छ। अब मेरो एउटा छोरी अलिकति मोटो छ, एउटा छोरी अलिकति पातलो दुब्ली छ होइन, दुब्लीलाई कस्तो राम्रो देख्छ र मोटोलाई कस्तो राम्रो देख्छ भन्ने कुराहरू त अब जेनरली यतिका वर्ष भइसक्यो म यो लाइनमा लागेको, अनि मलाई चाहिँ अब अलिकति अनुभव छ होइन। जेनरली मैले बनाएको अलिक हेल्दी टाइपको महिलाहरूलाई चाहिँ ड्रेस बनाइदिँदाखेरि चाहिँ अब मैले सोध्छु नि त, अनि मलाई भन्छ कि दाइ यो लुगा लाएर गएको मलाई 15 किलो घटेको देखिन्छ भनेर भन्छ नि, अनि मलाई पनि खुसी लाग्छ।
र उत्तम नेपालीसँग हामी कुराकानी गर्दैछौँ। अब भने साँच्चीकै रमाइलो कुराकानी गर्ने बेला भएको छ। केही प्रश्नहरू छन् मसँग होइन, आशा छ यसको चाहिँ तपाईँले रमाइलो खालको उत्तरै दिनुहुन्छ होला है त। उत्तमजीलाई कहिले संसारमा तिनजनाको मात्र ड्रेस डिजाइन गर्नु पर्यो, त्यो पनि मेलको भन्यो भने कसको गर्नुहुन्छ? तिनजनाको नाम लिनु पर्यो है।
के सेलिब्रिटीमा जानुपर्ने कि खालि सेलिब्रिटी मात्रै, अरू नर्मल परेन?
सेलिब्रेटीमा नै।
अब जेनरली अब मेलमा पऱ्यो है, मेलको डिजाइन अब भन्नुपर्दाखेरि त्यति धेरै त म गर्दिनँ, तर पनि गर्नु त गर्छु होइन। जेनरली अब फिल्म कलाकारमा भन्ने सधैँ कन्टिन्यू मसँग
कलाकार, त्यसै गरी हामीले फ्यासनमा लाग्नुभएको मोडलहरू पनि हुनुहुन्छ होइन, अब सिङ्गरहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि गर्नुहुन्छ होला। तिनजनाको मात्रै गर्नु पऱ्यो भने कसको गर्नु?
अलिक अप्ठ्यारो क्वेसन सोधिदिनु भयो मलाई।
यो त रमाइलो क्वेसन हो,
रमाइलो त रमाइलो, तर अप्ठ्यारो, तिनजना कसको नाम लिँदिनँ भनेर।
लिदिनु न तिनजना, सजिलो हुन्छ नि तपाईँलाई।
मैले गरिरहेको अब डिजाइन होइन, प्राय जसो मेलको गरेको भने कन्टिन्यू गरिराख्ने भनेको हाम्रो एकजना जीवन लुइटेलको कन्टिन्यू गरिराखेको हुन्छु होइन। अनि जस्तो हाम्रो राइस पायल राईको पनि म गर्छु होइन, कन्टिन्यू नै गरिरहेको छु होइन।
तिनजनाको मात्रै।
अनि अर्को हाम्रो प्रज्वल सुजल गिरीको पनि गर्छु क्या।
भनेपछि संसारमा कुनै दिन हाम्रो उत्तमजीले तिनजनाको मात्र ड्रेस डिजाइन गर्नु पर्यो भने उहाँहरू तिनजनाको गर्नुहुन्छ, राम्रोसँग याद गर्नु होला है त। र त्यसै गरी अर्को प्रश्न पनि रहेको छ होइन, मेजरमेन्ट, यो चाहिँ एकदमै रमाइलो छ, तपाईँलाई भएको पनि होला होइन, मेजरमेन्ट लिने क्रममा कसैको एकदमै ब्याड स्मेल आएको याद छ तपाईँलाई?
होइन, ब्याड त त्यस्तो आएको होइन, तर गुडे होइन, गुडेवाला भन्दा पनि फिलिङ्स चाहिँ त्यस्तो केही होइन होइन।
गुडैवाला आएको
तर अनफोर्चुनेटली कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ मैले आफैले त्यो मेजरमेन्ट लिँदा केही चिज गलत भइरहेको हुँदो रहेछ, अनि त्यो चाहिँ मेरो अगाडि बस्ने जुन ऊहरू हुन्छ नि क्लाइन्ट अथवा मेरो कुनै अब स्टाफहरू भयो, अनि उनीहरूले चाहिँ वाच गरेको हुँदो रहेछ क्या, अनि त्यो चाहिँ पछि थाहा हुन्छ होइन। यही क्रममा एकपल्ट चाहिँ अब नर्मल मेरो कस्टमर थियो होइन, अनि कस्टमरसँग चाहिँ अब उसको डिजाइनहरू गरिदिएँ मैले, यस्तो यस्तो टाइपको गर्ने भनेर। अनि उसको जब मेजरमेन्ट लिएर लिइसकेपछि अनि मेरो कस्टमरले चाहिँ के भन्यो भने, अनि दाइ यो त अलिक कस्टली भयो, महँगो भयो होइन, यो लुगा त यस्तो भयो भनेर कुरा गर्दाखेरि चाहिँ अनि मैले उहाँलाई चाहिँ के छ उसको लुगामा गरेको डिजाइनमा चाहिँ एउटा के छ भने के अरे वर्क गरेको थियो क्या, डिजाइन चाहिँ हामीले ह्यान्डवर्क गर्ने डिजाइन थियो। अनि अकस्मात मेरो हात चाहिँ त्यो वर्क चाहिँ तपाईँको चेस्टमा रहेछ होइन, मेरो हात चेस्टमा परेर यत्रो ठुलो छ भनेर देखाएँ होइन, त्यही नै मेरो ब्याड थिङ्किङ पनि भएको थियो क्या। अनि पछि सबैजना हाँस्यो, अनि ऊ पनि अलमल्ल पऱ्यो, म पनि अलमल्ल परेँ क्या।
भनेपछि ब्याड स्मेल चाहिँ आएको छैन, तर केही कुरा चाहिँ नराम्रो भएको थियो, त्यो जसँग चाहिँ हुनुभएको थियो होइन। र त्यसै गरी आफूले बनाएको डिजाइन आफूलाई मन नै नपरेको तर होइन एकदमै तारिफ पाउनु भएको कुनै याद छ?
जेनरली त्यस्तो त मलाई थाहा छैन होइन। मैले गरेको डिजाइन के छ भने मलाई आफूलाई मन परेन त्यो च्यातेर फालिसकेको हुन्छ।
अलिकति चित्त नबुझेको जस्तो हुन्छ नि, तर अरूबाट चाहिँ एकदमै तारिफ, वाह कस्तो उत्तमजी यो त एकदम खतरा डिजाइन छ भनेर कुनै तारिफ?
त्यो त यस्तो हुन्छ, कतिवटा डिजाइन मलाई मन परेको हुँदैन, तर के छ भने डिजाइन को चाहिँ हकमा बोल्नु पर्दाखेरि चाहिँ के छ भने कुनै के अरे व्यक्तिलाई होइन त्यो डिजाइन चाहिँ सुट गरेर राम्रो भएर वा पाएको चाहिँ छ मैले होइन, किनभने मलाई मन परिरहेको हुँदैन, तर उसको फेसमा उसको बडी फिगरमा लाउँदाखेरि त्यो डिजाइन चाहिँ राम्रो देखिन्छ होइन, र ऊ पनि खुसी भइरहेको हुन्छ होइन, तर मलाई मेरो मनमा भइरहेको हुन्छ क्या यो त अलिक राम्रो थिएन भनेर भन्ने, तर उसले त्यसले तारिफ पाइरहेको चाहिँ हुन्छ क्या।
र अर्को क्वेसन रहेको छ होइन, एकदम लाज लाग्दो क्षण होइन, यही फेसन क्षेत्रमा लाग्दाखेरि ड्रेस डिजाइनिङ गर्दा गर्दा नै कुनै बेला हुन्छ नि यो त्यो कुरा सम्झ्यो भने चाहिँ अहिले पनि हाँस्न मन लाग्ने, अहिले पनि लाज लाग्ने कुनै छ त्यस्तो?
यो त एकदम ठ्याक्कै सोध्नुभयो क्या। बिचमा मैले 2010मा TGIF गरेको थिएँ, के फेसन विक सोल्टीमा भएको थियो होइन। अनि एकजना दर्शक चाहिँ मेरो छेउमा आएर बसिरहेको थियो होइन, अनि मेरो के अरे ड्रेसको चाहिँ सिक्वेन्स आइरहेको थियो क्या। अनि उसले हेऱ्यो, पुरा तारिफ गर्यो त्यो लुगाको, बा दाइ कस्तो राम्रो ड्रेस, कस्तो राम्रो ड्रेस भनेर होइन, यति राम्रो रहेछ भनेर। ऊ चाहिँ एउटा दर्शक थियो होइन, म डिजाइनर भनेर उसले थाहा पाएपछि अनि तर उसले मलाई एउटा क्वेसन सोध्यो क्या लास्टमा, दाइ तपाईँको ड्रेसहरू एकदम राम्रो थियो, तर त्यहाँ यस्तो धागोहरू झुन्डिरहेको थियो नि, त्यो धागो तपाईँको डिजाइनै हो कि झुन्डेको भनेर सोधेको थियो। त्यतिखेर चाहिँ मलाई लाज लागेको थियो क्या।
भनेपछि तपाईँको डिजाइनलाई चाहिँ उहाँले डिजाइन हो कि के हो छुट्याउनै सक्नु भएन।
त्यो उसले छुटाउनु सक्नु भएन, उहाँले चाहिँ त्यो धागोलाई चाहिँ डिजाइनै हो कि भनेर सोधेर, मतलब उसले इनोसेन्टली सोधेको होइन, उसले मलाई त्यो डोमिनेट पनि गर्नु खोजेको होइन, तर म आफूलाई त थाहा छ नि त, मैले हतारमा त्यो भएको थियो र त्यो धागो काट्नु बिर्सेँ भनेर मलाई चाहिँ थाहा थियो क्या।
भनेपछि धागो डिजाइन थिएन होइन, धागो आइरहेको थियो, उहाँले चाहिँ नोटिस गर्नुभएको रहेछ।
अनि यसैमा अर्को पनि भनिदिन्छु म होइन। अनि एकपल्ट के भएको थियो भने यस्तै टाइपको प्रसङ्ग हो होइन, कस्तो भइरहेको थियो भने एउटा चाहिँ मेरो कस्टमरले चाहिँ त्यतिखेर भर्खर भर्खर म डिजाइनिङमा आएको थिएँ होइन, भर्खर भर्खर डिजाइन गर्थेँ। अनि त्यतिखेर उनीहरूले आफै फेब्रिक ल्याउँथ्यो होइन, फेब्रिक ल्याएर चाहिँ त्यो फेब्रिकलाई डिजाइन गरेर चाहिँ म गरिदिन्थेँ होइन। मैले जस्तो कि चाहिँ बुटिक खोलेको थिइनँ। अनि मेरो एउटा के अरे मैले सिकेपछि चाहिँ घरमै नै राखेर चलाइरहेको थिएँ। अनि एकजना कस्टमरले चाहिँ कपडा लिएर आउनुभयो। अनि त्यतिखेर चाहिँ त्यो यो अहिले जुन अनारकली चलेको छ त्यही डिजाइन थियो क्या। अनि त्यो डिजाइनमा के भने उसको फेब्रिकले काटेर बनाउँदाखेरि फेब्रिक पुगेन होइन। नपुगेपछि मैले के छ भने एउटा फेब्रिकलाई चाहिँ जोइन्ट गर्नु पऱ्यो होइन। अनि तर त्यो जोइन्टलाई चाहिँ मैले किन सिङ्गल जोइन्ट गर्ने, सबै ठाउँमा जोइन्ट जोइन्ट राखिदियो भने त डिजाइन देखिन्छ नि भनेर मैले त्यो डिजाइन गरिदिएँ। फेब्रिकलाई सिलाएर डिजाइन गरिदिएँ। अनि त्यो राम्रो पनि देख्यो, वाह भयो, खुसी भयो, लायो। उसले लगाइसकेपछि अर्कोले देख्यो, अर्कोले देखेपछि उसले फेरि उसले पनि फेब्रिक लिएर आयो त्यही डिजाइन बनाइदिनु भनेर होइन। अनि जब उसले फेब्रिक ल्यायो, उसले सफिसियन्ट फेब्रिक ल्याएको थियो, जोइन्ट गर्नु नपर्ने क्या। अनि त्यो फेब्रिक लगाएपछि जब मैले त्यो डिजाइन उसको बनाइदिएँ, बनाएपछि मलाई पुरा रिसाएर लुगा फालिदियो क्या। किन फालिदियो भनेर म छक्क परेँ। मलाई तपाईँले डिजाइन चाहिँ सेमै बनाइदिनु भएन, यस्तो यस्तो भन्यो। अनि म छक्क परेँ, किन म सेम बनाइदिएको छु भनेर भनेँ क्या। अनि तर उसले के रहेछ त्यो उसले जोइन्ट चाहिँ किन गरेन भनेर सोधेँ क्या भने। अनि मैले उसलाई त्यतिखेर भनेँ क्या, यो जोइन्ट चाहिँ मैले कपडा नपुगेर गरेको थिएँ, हो त्यही जोइन्टै त राम्रो भने क्या। त्यो पनि हुँदो रहेछ।
र पक्कै पनि अर्को एउटा पनि क्वेसन रहेको छ होइन, तपाईँको बिहे नभएको भए कुन चाहिँ नायिकालाई बिहे गर्ने प्रपोज गर्नुहुन्थ्यो?
बिहे नभएको भए, तर मैले अब बिहे नभएको भन्दा पनि बिहे गरेकै नै अब मेरो मिसेस धेरैले चाहिँ अब मेलिना मानन्धर भन्थ्यो, सायद गरे जस्तो लाग्छ क्या मेलिना मानन्धरसँग।
यदि नगरेको भए चाहिँ कसलाई प्रपोज गर्नुहुन्थ्यो? अहिले पनि धेरै नायिकाहरू हुनुहुन्छ, धेरै नायिकासँग यहाँको सङ्गत पनि रहेको छ होइन, राम्रो सङ्गत, कसलाई गर्नुहुन्थ्यो?
कि नायिकै गर्नुपर्ने, अरू गर्नु मिल्दैन?
गायिका गर्नुहुन्छ भने गायिका गर्दा नि हुन्छ।
यो त एकदम अप्ठ्यारो क्वेसन सोधिदिनु भयो।
अप्ठ्यारो हुन्छ गर्नु
यदि मैले बिहे नै गर्नु परेको भए होइन, नायिका चाहिँ के अरे बलिउडकै नायिका गर्थेँ क्या।
नै, हाम्रो कलिउडको कहाँ डिजाइन चाहिँ तपाईँ नेपालको हिरोइनहरूलाई गर्ने, अनि ताक्न चाहिँ कहाँ बलिउडकोलाई ताक्ने, त्यसो पाइँदैन होइन, त्यसो पाइँदैन होइन, नेपाली नायिका नै चुज गर्नुपर्छ, अप्सनै छैन तपाईँसँग।
ताक्नु जो पनि पाइयो नि त, ताक्नु चाहिँ पाइन्छ। को गर्थे भनौँ, खै अब को गर्थे भनौँ हौ, होइन धेरै छ, तर सबैले माया गर्छ, सबैले माया गर्छ,
त्यति धेरै नायिकाहरू हुनुहुन्छ, त्यति धेरै माया गर्नुहुन्छ तपाईँलाई, सेलिब्रेटीहरू हुनुहुन्छ त्यति धेरै, त्यही त अब हुन्छ नि म यसलाई चाहिँ प्रपोज गर्थेँ है, यो चाहिँ मलाई एकदम राम्रो लाग्छ।
राम्रो लाग्छ भनेर।
मैले नाम लिइदिएँ होस् अब। राम्रो लाग्छ हाम्रो ऊ के अरे अहिले नयाँ आएको नायिका आचल शर्मा राम्री लाग्छ।
ओहो, अनि ल ठिकै छ, तपाईँलाई यति धेरै गाह्रो भयो नायिकाको नाम लिनको लागि। यदि तपाईँ महिला हुनुभएको भए हाम्रो धेरै इन्डस्ट्रीमा धेरै ह्यान्डसम ह्यान्डसम मेल मोडलहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ कसलाई प्रपोज गर्नुहुन्थ्यो?
मोडल कि हिरो?
मोडल पनि हुनुहुन्छ, हिरो पनि हुनुहुन्छ।
सोच्दा सोच्दा भयो, सोच्दा सोच्दा भयो होइन।
सोच्दा हुँदैन, सोच्दा सोच्दा हुन्छ भने भन्नु न उत्तमजी।
गाह्रो भयो क्वेसन मलाई।
भनेपछि उहाँले अहिले पनि खोजिरहनु भएको छ को हुनुहुन्छ ह्यान्डसम हङ्क हङ्क भनेर होइन।
को रहेछ ह्यान्डसम भनेर सोच्दैछु क्या।
र ठिकै छ, रमाइलो यो प्रश्नको रमाइलोसित जवाफ यहाँले दिइ नै हाल्नुभयो है। अहिले धेरै व्यस्त हुनुहुन्छ, यहाँलाई आगामी दिनहरूको लागि पनि शुभकामना रहेको छ, यस्तै व्यस्त रहिरहनु होला। दर्शकलाई केही भन्न चाहनुहुन्छ?
म मेरो दर्शकहरूलाई के भन्न चाहन्छु भने यदि फेसन डिजाइनिङमा इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँहरू होइन, सिक्न चाहनुहुन्छ भने मेरो कुपन्डोलमा सेन्ट्रल फेसन हब भन्ने एउटा इन्स्टिट्युट छ होइन, त्यहाँ आएर सिक्न सक्नुहुन्छ। मैले जानेको कुराहरू सबै सिकाउँछु होइन। र सायद आज अहिले भर्खर एकजना चाहिँ मेरो स्टुडेन्टसँग कुरा भएको थियो अनि उसले भन्दै थियो होइन, तपाईँहरूले प्रमोसन नगरे पनि हामीले मुखले प्रमोसन गर्छु, तपाईँहरूले राम्ररी सिकाउनुहुन्छ भनेर। अनि यसैको ब्रान्च चाहिँ मैले पोखरामा पनि भर्खर खोलेको छु। पोखराको दर्शकहरूले पनि त्यहाँ गएर सिक्न सक्नुहुन्छ। पोखरामा चाहिँ तपाईँको के चोक भने सृजना चोकमा चाहिँ सेन्ट्रल फेसन हबको ब्रान्च छ होइन, त्यहाँ गएर चाहिँ तपाईँहरूले एडमिसन गरेर सिक्न सक्नुहुन्छ। र तपाईँको मैले चाहिँ त्यसको ओपनिङमा चाहिँ नेपालका धेरै सेलिब्रेटीहरूलाई लिएर गएको थिएँ होइन, हिरोइनहरू होइन, मिस नेपालहरू होइन, ले तपाईँहरूले सायद अब युट्युबहरूमा पनि हेर्नुभयो होला होइन। र त्यहाँ चाहिँ हाम्रो स्टुडेन्टले गरेको डिजाइनहरू पनि मैले प्रेजेन्ट गरेको थिएँ। त्यो चाहिँ हाम्रो काठमाडौँको के अरे इन्स्टिट्युटको स्टुडेन्टहरूले चाहिँ डिजाइन गरेको थियो होइन। र राम्रो सो पनि भयो त्यो के अरे पोखराको ग्रान्ड होटलमा गरेको थिएँ। हाम्रो नायिका के अरे नम्रता श्रेष्ठ, हर्षिका श्रेष्ठ, दिपाश्री निरौला, मिस नेपाल अस्मी श्रेष्ठ, रोशनी खत्री, शुभेच्छा खड्का होइन, रिमा विश्वकर्मा होइन, सबै हिरोहरू पनि थिए होइन, सबैजना राम्रै भएको थियो होइन। म यही भन्न चाहन्छु। र अब आगामी केही महिनामा म इटरीमा पनि यसको ब्रान्च खोल्दैछु।
धेरै धेरै धन्यवाद। हजुर, यहाँले पक्कै पनि हेरि नै हाल्नुभयो, हामीले आज चर्चित ड्रेस डिजाइनर उत्तम बनेपालीसँग रमाइलो कुराकानी गरेका थियौँ। हाम्रो channel B2 media network subscribe गर्न नभुल्नुहोला। हस्, नमस्ते।